नमस्कार, नेपाल टिभी क्यानाडाको 12 एपिसोडमा यहाँलाई स्वागत छ र म छु तपाईहरुको साथमा राजु थापा। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय समिति एनआरएन एनसीसी क्यानाडाको अध्यक्षमा तुलसी प्रसाद सापकोटा चयन भएका छन्। गत आइतबार अगस्त 4 टोरन्टोमा सम्पन्न क्यानाडाको आठौं अधिवेशनले अध्यक्षमा सापकोटालाई निर्वाचित गरेको हो। महाधिवेशनमा विभिन्न सिटीबाट छानिएर आएका 23 सदस्यले 2015देखि 2017को लागि नयाँ टिम चयन गरेका छन्। निवर्तमान महासचिव तुलसी सापकोटा सहित निवर्तमान अध्यक्ष अनिल थापा र मिसिसागाबाट नवनिर्वाचित सदस्य प्रमिला बस्नेतले अध्यक्ष पदमा उम्मेदवारी दिएका थिए। 23 मतमध्ये अनिल थापाले 7 मत र प्रमिला बस्नेतले 2 मत पाएकी थिइन्। संघको पाँच क्षेत्रीय उपाध्यक्षहरूमा पूर्वी क्यानाडाबाट दीपक श्रेष्ठ, ओन्टारियोबाट सुरेन्द्रराज उप्रेती र लक्ष्मी पाठक, मध्य क्यानाडाबाट देवेन्द्र सुवेदी र पश्चिम क्यानाडाबाट चन्द्र अधिकारी निर्वाचित भएका छन्। महासचिवमा टोरन्टोका सुमन लम्साल विजय भएका छन् भने संघको सचिवमा गल्फका प्रकाश अधिकारी, कोषाध्यक्षमा मिसिसागाका सूर्यप्रकाश भट्टराई, प्रवक्तामा ब्राम्पटनका किस्मत भण्डारी र अन्तर्राष्ट्रिय अफेयर्स प्रतिनिधिमा टोरन्टोका गोपाल भण्डारी छानिएका छन्। यसैगरी अन्य बोर्ड सदस्यहरूमा हेमन्त मोहन थापा टोरन्टो, प्रमिला बस्नेत मिसिसागा, तुला सिंह भट्टचन मिसिसागा, सन्तराज राजभण्डारी ब्राम्पटन, हेमन्त मैनाली लन्डन, बाबुराम भण्डारी सरे, रामेश्वर अधिकारी एडमन्टन, विभु ओझा क्यालगरी, दुर्गा शर्मा विनिपेग, अनिल कुमार श्रेष्ठ किचनर र रामचन्द्र बोगटी योर्क डरहाम रहेका छन्। थापाको नेतृत्वले विगत 2 वर्षमा गरेको आर्थिक कारोबार पारदर्शी नभएको, संस्थागत विकास र सामूहिक नेतृत्व नगरेको र केही एसोसिएट संस्थाहरूसँग सहकार्य नगरेको आरोप अधिवेशनमा सहभागीहरूले लगाएका थिए। निवर्तमान कोषाध्यक्ष कल्पना अवस्थी संघको गतिविधि र आर्थिक कारोबारमा पूर्ण रूपले निष्क्रिय भएपछि आर्थिक प्रतिवेदन पारित हुन नसकेपछि लेखापाल लीला भण्डारी सहितको पाँचजनाको टिमलाई मिलाउने जिम्मा दिइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतिनिधि छनौट गर्ने विषयमा समेत महाधिवेशनमा एकमत हुन नसक्दा सहभागीहरूबीच केही बेर गर्मागर्मी भएको थियो। त्यसका लागि पुरानो कार्यसमितिले प्रस्ताव गरेका अभिमन्यु बस्नेत र प्रसन्नमान श्रेष्ठको नाममा सहमति जुटेपछि सामान्य विवाद मत्थर भएको थियो। क्यानाडाको सुन्दर सिटी ब्राम्पटनमा सम्पन्न आठौँ महाधिवेशनको उद्घाटन गर्दै क्यानाडाका लागि नेपाली राजदूत कालीप्रसाद पोखरेलले एनआरएनए नेपाल सरकारको एउटा अभिन्न अङ्ग भएको बताउनु भएको छ। उनले नयाँ बन्न लागेको संविधानमा एनआरएनएलाई नागरिकता दिने सवालमा सरकार, राजनीतिक दल र नागरिक समाज सकारात्मक हुनु नै ठूलो उपलब्धि भएको उल्लेख गरेका छन्। यता अमेरिकाबाट सहभागी हुन आएका आइसिसी पूर्व महासचिव रतन झाले आउँदो कार्यकालको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। त्यस्तै आइसिसी सल्लाहकार रामचन्द्र खरेलले यो स्थानमा बाध्यता रूपले धनी र व्यावसायिक व्यक्तिहरूको बढी सहभागी हुनुपर्ने बताएका छन्। नेपाली कन्सुलर कुञ्जर शर्मा, समाजसेवी आदित्य झा, मिसिसागाका एमपी बब डेजर्ट, माल्टनबाट प्रत्याशी एमपी जगदीश ग्रेवाल, उत्तर अमेरिकाका कोअर्डिनेटर नवराज गुरुङ, पूर्व अध्यक्ष विनोद केसी, सल्लाहकार कृष्णहरि भण्डारी, ज्योति वैद्य, निवर्तमान अध्यक्ष अनिल थापा, उपाध्यक्ष रामहरि खड्का, महासचिव तुलसी सापकोटा लगायतले महाधिवेशनको सफलताको कामना गर्दै आफ्नो भनाइ राखेका थिए।
प्रेसिडेन्टमा तुलसी प्रसाद सापकोटा, 14 votes. Anil Thapa 7, Pramila Basnet 2. अनि हुन्छ। अर्को भाइ राम भण्डारी, नारायण पोखरेल उहाँ हुनुहुन्न। साथी हुनुहुन्छ तुला सिंह भट्टचन।
It's a real pleasure to be here. I want to congratulate, on behalf of myself and Prime Minister Stephen Harper, the NRN Canada for this convention and annual general meeting.
And I also want to thank everyone here and the broader Nepali community across Canada for the work they did in response to the earthquakes earlier this year in Nepal. It was only within maybe an hour or two after we heard the news here in Canada of the first earthquake that Anil and I were speaking on the telephone, and our meeting was arranged the next day with the community here in the Greater Toronto Area. It was in Mississauga, to talk about how we could help those who had been affected by the earthquake in Nepal. And we still pray for those who died and for those who suffered loss in the earthquake.
Let me also share with you that I had attended one NRN regional conference in Houston, where Mr. Ratan Jha has organized it so beautifully. I will tell you, that was probably one of the best NRNA conferences I had ever met. It was so professionally done. I still cherish that impression. Before I share a few thoughts of mine, let me congratulate NRNA movement. That was started in 2003, and in about 12 years' time, NRNA has come a long way. Within a period of decade, it has expanded into 71 countries, and it has won the recognition of Government of Nepal as a registered non-resident Nepalese organization, apex body in Nepal. And Government of Nepal has enacted laws that has recognized any Nepalese nationals or people of Nepali origin living abroad over 2 years.
Several speeches here urging you to visit Nepal, which I think it is a very propitious time for us to all go in a large group. Let's make it a 100, okay, so that we have a big voice. I want to make my comment very brief. As a Nepali Canadian, what is our role? Our role is tied with role of Canada.
अगाडिका कामहरूमा सफलतापूर्वक हाँक्नको लागि यो अहिलेको नवनिर्वाचित कार्य समितिका सम्पूर्ण साथीहरू, बोर्ड मेम्बर साथीहरूको पूर्ण रूपमा मलाई सहयोग हुनेछ भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु। र मैले यहाँ उल्लेख गर्न कुनै कुरा भुलवश त्रुटि भएको भए म क्षमा चाहन्छु। र मैले सरस्वती छोटकरीमा आगामी कार्यक्रमहरूको बारेमा जस्ट 2 मिनटमा म सिद्ध्याउँछु है त। अब मेरो कार्यक्रमलाई चाहिँ म दुई भागमा विभाजित गरेको छु। एउटा चाहिँ support in Canadian Nepalese community र सपोर्ट टु ब्याक होम।
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक हुँ। मैले immigration, refugee matters, family law, real estate र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नेपाली तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले 3वटा लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार, म Krishna Timsina, licensed real estate agent. मेरा सेवाहरू यस प्रकार छन्: residential, commercial, investment, business buying and selling.
Kunja Sharma and Associates, licensed trustees for proposals on bankruptcies.
Avoid bankruptcy.
Stop calls from your creditors.
Stop interest and penalties.
Stop garnishment even from CRA.
We are
Kunja Sharma and Associates.
Canadian Newa गुठीको आयोजनामा गत जुलाई 26 तारिकका दिन समायाबाजी पिकनिक सम्पन्न गरियो। ग्रेटर टोरन्टो क्षेत्रमा बसोबास गरिरहेका नेपाली समुदायलाई नेवारी परिकारको स्वाद अनुभूति गराउन विगत 8 वर्षदेखि आयोजना गर्दै आएको समायाबाजी पिकनिक यस वर्ष टोरन्टोको सेन्टेनियल पार्कमा आयोजना गरिएको थियो।
यहाँ हुनुहुन्छ नेवाः गुथि, क्यानाडियन नेवाः गुथिका महासचिव विमलमान श्रेष्ठज्यू। महासचिवज्यू, तपाईँले आज के कार्यक्रम गर्नुभएको यो?
सबभन्दा पहिले धन्यवाद अब नेपाल टेलिभिजन क्यानाडालाई आएर के प्रश्न सोध्नु म जवाफ दिने मौका दिनुभयो। यो आज हाम्रो प्रोग्राम चाहिँ अब हामी नेवाः गुठीले यो हरेक वर्ष चाहिँ नि हामीले समयबजी पिकनिक आफ्नो स्थापना काल 2005 देखि गर्दै आएको होइन, तर यो साल चाहिँ हामीले अब आफ्नो 10औँ वार्षिकोत्सव अब सेप्टेम्बर 6 तारिक ब्राम्पटनमा 10औँ वार्षिकोत्सव मनाउने भएकोले यस वर्षको हामीले पिकनिकलाई स्थगित गरेर यो अब हाम्रो यो एक्जिक्युटिभ कमिटी, यो क्यानाडियन नेवाः एक्जिक्युटिभ कमिटी र टोरन्टो च्याप्टरको एक्जिक्युटिभ कमिटी मिलेर हामीले यसलाई पटलक मिटिङमा राखेर 10औँ वार्षिकोत्सवलाई हामीले कसरी अघि बढाउने र त्यसलाई कसरी हामी सफलतापूर्वक कार्यक्रम जनसमक्ष जाने भनेर हामी त्यसको लागि छलफल गरेर आज हामी यो सेन्टेनियल पार्कमा चाहिँ भेला भएको। यही सेन्टेनियल पार्कबाट नै नेवाः गुथिको जन्म भएको 2005मा।
यहाँ हुनुहुन्छ क्यानाडा नेवाः गुथिका अध्यक्ष प्रकाश सापकोटाजी। ज्वजलपा। आजको यो खास ग्यादरिङ कार्यक्रम के हो तपाईँहरूको?
धन्यवाद यो मगाजु, यो आज एमटिभीले हाम्रो यो प्रोग्रामको लागि चाहिँ आएर तपाईँहरूले चाहिँ प्रश्न गर्नुभयो, यसको लागि चाहिँ हाम्रो नेवाः गुठीको तर्फबाट र सारा यहाँ परिवारको तर्फबाट तपाईँहरूलाई धन्यवाद। र हाम्रो यो गर्नुको उद्देश्य खास के हो भने यो हाम्रो यो खाना नेवारी कल्चरलाई कसरी हामी प्रिजर्भ गर्ने भन्ने कुरालाई लिएर हामीले यो कार्यक्रम हरेक वर्ष गर्दै आएका छौँ र भविष्यमा पनि हुँदै गर्नेछ।
अनि यसपालि तपाईँहरूले सुनेअनुसार समयबजीको कार्यक्रम नभइकन पटलकको मिटिङ गरेको रहेछ, केही कारण थियो कि?
यसमा हाम्रो चाहिँ पटक पटक यो चाहिँ हरेक महिना चाहिँ सहभागी भइरहेको यो गुठियारहरूको कार्यक्रम हो र यो कार्यक्रमले आगामी कार्यक्रमलाई पनि अलिकता टेवा पुग्ने हेतुले हामीले चाहिँ यसपालिको यो पिकनिक प्रोग्रामलाई चाहिँ हामीले चाहिँ स्थगित गरेर हाम्रो यो हरेक महिना हुने गुठियारहरूको चाहिँ महिनाको चाहिँ जुन मिटिङ हो, त्यसको लागि चाहिँ हामीले चाहिँ यसपालि पटलक मिटिङ भनेर हामीले राखेका हौँ र हाम्रो आगामी कार्यक्रम तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ।
नेपाली तथा इन्डियन खानाको लागि काठमाडौँ रेस्टुरेन्ट टोरन्टो अहिले तीनवटा लोकेसनहरूमा सञ्चालन हुँदैछ। अन्य जानकारीको लागि यम खत्री 416-924-5787, गणेश खत्री 416-449-0404 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार, म अतुल सुवेदी, ब्यारिस्टर, सलिसिटर र नोटरी पब्लिक हुँ। मैले immigration, refugee matters, family law, real estate र कमर्सियल क्लोजिङको लागि कानुनी सेवा प्रदान गर्छु। मलाई 416-917-9571 मा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार, म कृष्ण तिम्सिना, लाइसेन्स रियल इस्टेट एजेन्ट। मेरा सेवाहरू यस प्रकार छन्: residential, commercial, investment, business buying and selling.
Kunja Sharma and Associates, licensed trustees for proposals and bankruptcies.
Avoid bankruptcy.
Stop calls from your creditors.
Stop interest and penalties.
Stop garnishment, even from CRA.
We are
Kunja Sharma and Associates.
आदरणीय दर्शकवृन्द, क्यानाडामा लामो समयदेखि कानुन क्षेत्रमा क्रियाशील लयर अतुल सुवेदीसँग नेपाल टिभी क्यानाडाको तर्फबाट सन्तोष ओझाले गरेको कुराकानी हेर्नुहोस्।
नमस्ते दर्शकवृन्द, नेपाल टिभी क्यानाडामा यहाँहरूलाई स्वागत छ। आज हामी समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ लयर अतुल सुवेदीजीसँग। अतुलजी, यहाँलाई नेपाल टिभी क्यानाडामा स्वागत छ।
नमस्ते सन्तोषजी र नेपाल टिभी क्यानाडाका समस्त दर्शकहरूलाई मेरो तर्फबाट शुभकामना छ।
भनिन्छ वकिलहरू निकै व्यस्त हुन्छन्, बिहानदेखि बेलुकासम्मै व्यस्त हुनुपर्छ, होइन? रात हुँदैन, दिन हुँदैन, निकै व्यस्त हुनुहुन्छ होला कि अहिले?
हजुर, व्यस्त त रहनै पर्यो।
आजको कुराकानीको सुरुवात म तपाईँलाई आजभन्दा 14 वर्ष अगाडि जतिखेर तपाईँ क्यानाडा आउनुभएको थियो त्यतिखेर लैजाँदैछु।
हजुर।
कस्तो कस्तो सङ्घर्षको दिन थियो त्यतिखेर क्यानाडा आउँदा?
सङ्घर्ष त गर्नु पर्थ्यो। मैले नाइटमा काम गर्थेँ, दिउँसो चाहिँ म युनिभर्सिटी जान्थेँ पढेर। हेर्नुहोस्, तपाईँलाई इस्ट्याब्लिस हुनु छ भने हामी एउटा सपना लिएरै क्यानाडामा आएको हो, होइन? त सपना लिएपछि हामीलाई इस्ट्याब्लिस गर्नको लागि अलिकति समय त लाग्छ, होइन? त्यसको लागि त्यस बेला चाहिँ त्यो स्ट्रगल पिरियड हो। त्यस बेला हामीले चाहिँ पुरानो हामी के थियौँ के थिएनौँ छोडेर मैले चाहिँ नाइटमा काम गर्थेँ। प्र्याक्टिकली मैले मेरो अर्को प्रोफेसनमा डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ पनि हुँ त, त्यस कारणले मैले क्वालिटी इन्जिनियरिङ, क्वालिटीको गाडी बनाउँथेँ। त्यो क्वालिटी इन्जिनियरिङमा मैले तपाईँको क्वालिटी चेकहरू गर्थेँ गाडीमा।
तपाईँ त्यतिखेर क्यानाडा जतिखेर आउँदै हुनुहुन्थ्यो, तपाईँले म त्यहाँ जाने बित्तिकै अब तपाईँले भन्नुभयो अब मेकानिकल इन्जिनियरिङ भन्नुभयो, त्यो फिल्डमा जाने बित्तिकै काम पाउँछु भनेर आउनुभएको थियो अथवा म जुनसुकै काम गर्न पनि तयार हुन्छु तर मेरो लङ टर्म गोल यो छ, एक दिन चाहिँ म यो टार्गेटमा पुग्छु भनेर आउनुभएको थियो? के थियो तपाईँको त्यतिखेरको सोचाइ? अलिकति तपाईँको त्यो अनुभव सेयर गरिदिनुहोस् न, ताकि जो नयाँ आउनुहुने, नयाँ भनौँ भर्खर इमिग्रान्टहरूको लागि कुनै एउटा चाहिँ यसले चाहिँ सहयोग हुनेछ।
म मेकानिकल इन्जिनियर त मेरो पहिला प्रोफेसन हो। त्यसपछि मैले त्यो प्रोफेसन चेन्ज गरेपछि म मेकानिकल इन्जिनियरिङ डिप्लोमा हुँ। त्यसपछि मैले मेकानिकल इन्जिनियरिङ छोडेपछि मैले ह्युमन रिसोर्स म्यानेजमेन्टमा थिएँ। म प्र्याक्टिकली मैले ह्युमन रिसोर्सेसमा म धेरै जस्तो काम गरेको हुँ।
होइन, मैले तपाईँलाई भन्न खोजेको, तपाईँ जतिखेर आउनुभयो नि त्यतिखेर तपाईँको प्रोफेसन त्यही थियो। तपाईँ जस्तो बाहिरबाट आउने जति पनि इमिग्रान्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ प्रायः जसोको के सोचाइ हुन्छ भने हामी क्यानाडा गएपछि चाहिँ मेरो फिल्डको काम पाएर गर्ने भने त्यो मेन्टालिटीले हामी आउँछौँ भनौँ, म लगायत हामी सबै आउँछौँ। तर यहाँ आइसकेपछि डिफ्रेन्ट सिनारीमा काम गर्नुपर्ने पनि बाध्यता हुन्छ। मैले भन्न खोजेको तपाईँले त्यतिखेर जतिखेर क्यानाडा आउँदै हुनुहुन्थ्यो तपाईँले पनि आफ्नै फिल्डमा काम पाउँछु भनेर सोच्नु भएको थियो कि तपाईँले जे पनि गर्न तयार हुन्छु भनेर आउनुभएको थियो?
हजुर, मेरो मेन फिल्ड चाहिँ ह्युमन रिसोर्सेस थियो। ह्युमन रिसोर्सेस र ल फिल्ड नै मेरो मेन थियो। मैले मेकानिकल इन्जिनियरिङ मैले मेरो योभन्दाको पहिलाको प्रोफेसन हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ stop gap, as a stop gap measure मैले चाहिँ क्वालिटी इन्जिनियरिङको काम सुरु गरेको हुँ। बट प्र्याक्टिकली म आफ्नो फिल्डमा जान चाहन्थेँ। मेरो फिल्ड चाहिँ ह्युमन रिसोर्सेस र पर्सनल म्यानेजमेन्ट थियो। बट यो एउटा संयोग भयो कि म युनिभर्सिटी अफ टोरन्टोमा एडमिसन लिन गएको थिएँ, masters in human resources. त्यसमा चाहिँ मेरो ल डिग्री भएको हुँदाखेरि उनीहरूले चाहिँ मलाई गाइड गरे कि तपाईँ लयर पनि हुन सक्नुहुन्छ भनेर। त्यसपछि मैले आफूलाई अपग्रेड गरेर म क्यानाडामा लयर भएको।
भनेपछि तपाईँ एउटा फिल्डबाट अर्को फिल्डमा तपाईँ आउनुभयो, एउटा फिल्डबाट अर्को फिल्डमा जाँदाखेरिको चाहिँ अनुभव कस्तो हुँदो रहेछ?
जम्प गरेको। हजुर।
सजिलो हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ कि अथवा तपाईँले इन्जोय गर्नुभयो, कस्तो भयो?
हेर्नुहोस्, जिन्दगीमा के हुन्छ भने एउटा प्रोफेसन मान्छेले त्यो चुज गर्नुपर्छ जसमा तपाईँले इन्जोय गर्नुहुन्छ। You will always have to choose a profession which you like it. त्यसले तपाईँको चाहिँ लाइफ हुन्छ नि, लाइफ चाहिँ इन्जोएबल हुन्छ र then you can contribute to the society also by your ingenuity.
तपाईँलाई यो वकिलको क्षेत्रमा स्थापित हुनलाई कति समय लाग्यो, कति समय सङ्घर्ष गर्नुभयो कि तपाईँले भनौँ न आज एउटा अतुल सुवेदी भनेपछि एउटा तपाईँ नाम चलेको वकिलमा पर्नुहुन्छ यो ग्रेटर टोरन्टो एरियामा, यो एउटा नाम स्थापित गर्न कति लाग्यो तपाईँलाई?
म 2001मा आएको हुँ क्यानाडामा। 2001मा आएपछि मैले 2004मा 3 वर्ष लाग्यो मलाई। 2004मा मैले कम्प्लिट गरिसकेको थिएँ। त्यसपछि मैले एक वर्ष कसैको अन्डरमा मैले काम गरेँ, त्यसलाई आर्टिकलिङ भन्छ। I was suppose to do only 10 months articling, मैले एक वर्ष गरेँ। त्यसपछि मैले आफ्नो प्र्याक्टिस चाहिँ मार्च 2006बाट सुरु गरेको।
अब अहिले तपाईँ एउटा भनौँ न वकिल, नाम चलेको वकिलमा पर्नुहुन्छ, कस्तो कस्तो किसिमको चाहिँ केसहरू तपाईँकोमा आइपुग्छ?
हेर्नुहोस्, मेरो ल फर्म अतुल सुवेदी प्रोफेसनल कर्पोरेसन हो। हामीले चाहिँ जेनरल प्र्याक्टिस गर्छौँ लको, बट that general प्र्याक्टिसमा जस्तो मैले रियल इस्टेट गर्छु, इमिग्रेसन म्याक्सिमम् केसेसहरू इमिग्रेसनको छ र फ्यामिली ल पनि certain cases of family law मैले गर्छु। त्यसपछि कर्पोरेट लको म्याटर्स गर्छु। But we don't confine our self to these areas of practice. कहिले लिटिगेसन गर्नुपर्छ, कहिले क्रिमिनल केसहरू पनि गर्नुपर्छ। But I will prefer not to go for the criminal matters. Litigation त मलाई जानै पर्छ, किनभने part of the real estate law या फ्यामिली लमा पनि मोरलेस हामीलाई माने लिटिगेसन चाहिँ हुन्छ। त्यस कारणले लिटिगेसनमा हामीलाई जानुपर्छ। But normally I do not prefer to go the criminal cases until and unless some of my close, जस्तो के हुन्छ भने कहिले कहिले क्लाइन्टहरू हुन्छन् मेरो, होइन, मेरो आफ्नो क्लाइन्ट हुन्छन्, उनीहरू भन्छन् well you have to do, I will not go for to the any other lawyer. त्यस बेला चाहिँ मलाई क्रिमिनल केसहरू पनि गर्नुपर्छ। But I normally do not go for the criminal matters.
तपाईँले सबैभन्दा बढी मात्रामा हेर्ने र तपाईँले हेर्न चाहनु भनौँ अब यो जुन लको फिल्डमा त धेरै सेक्टरहरू छ, धेरै सेक्टर हेर्नुपर्छ, विशेष गरी तपाईँको दक्षता चाहिँ कुन फिल्डमा छ?
मैले इमिग्रेसन ल गर्छु नि त।
हजुर।
इमिग्रेसन र फ्यामिली लमा मेरो दक्षता त मैले बेसिकली रिफ्युजी केसेसहरू मैले गरेको छु। मेरो सक्सेस रेट रिफ्युजी केसेसमा मोर देन 80% छ, or even more than beyond that. मेरो चाहिँ प्रत्येक 10वटा केसमा 8वटाभन्दा माथि मैले केस जितेको छु रिफ्युजी केसेसहरू। Not only refugee cases, immigration अपिलमा, judicial रिभ्यूमा पनि मेरो सक्सेस रेट एकदम राम्रो छ। र सबभन्दा कुरा के हुन्छ भने हामीले चाहिँ अलिकति हेर्नुहोस्, we don't want to confine, I don't want to, specially I am talking about, I don't want to confine myself in one area of practice. त्यस कारणले मैले चाहिँ एउटा दुइटा अझै प्र्याक्टिस गर्छु because I wanted to explore myself.
हजुर, अब यो कुरालाई एकछिन यहीँ राखेर हामी हाम्रो नेपाली समुदायतिर जाउँ होइन।
कस्तो कस्तो प्रकारको केसहरू चाहिँ नेपालीहरूको केसहरू चाहिँ तपाईँ भएको ठाउँमा आउँछ? किनभने अधिकतम जसो नेपालीहरू यहाँ जो हुनुहुन्छ तपाईँकोमा आउनुहुन्छ, मैले बुझेअनुसार कस्तो कस्तो खालको समस्या लिएर नेपालीहरू आउनुहुन्छ तपाईँ कहाँ?
एज ए लयर मैले यो डिस्कस गर्न सक्दिनँ होइन कि कस्तो केस त, बट जेनरलमा के हुन्छ भने हजुर जेनरलमा हाम्रो हजुर हजुर जस्तो एज ए ह्युमन बिङ हामीलाई धेरै धेरै एज ए ह्युमन बिङ हामीलाई लिटिगेसनमा इस्यु हुन्छ, सर्टन थिङ्स हाम्रो चाहिँ क्रिमिनल म्याटर्समा इस्युज हुन्छ, सर्टन थिङ फ्यामिलीमा पनि इस्युज हुन्छ र स्पेसली रियल इस्टेटमा घर किन्न बेच्दाखेरि या बिजनेस किन्न बेच्दाखेरि सबैमा चाहिन्छ।
मैले जेनरलाइज गर्न खोजेको, मैले पर्टिकुलर तपाईँलाई एउटा केस स्टडी होइन कि जेनरलाइज रूपमा चाहिँ कस्तो खालको समस्या
मैले मोरलेस मेजोरिटी नेपाली मेरो नेपाली क्लाइन्ट चाहिँ मेजोरिटी नेपाली क्लाइन्ट नै हुनुहुन्छ। उहाँहरूको लागि मैले धेरै जस्तो कर्पोरेसन म्याटर्स भयो, रियल इस्टेट भयो, सिभिल लिटिगेसनमा त त्यति छैनन् अहिलेसम्म हाम्रो ऊ छ। मैले फेरि यो इन्जुरी क्लेमहरू गर्दिनँ, बट तिनी केसेसहरूमा स्पेसली इमिग्रेसनमा मैले धेरै केस गरेको छु।
भनेपछि नेपालीहरूको केसमा पनि तपाईँले अघि जस्तो रिफ्युजी केसमा 80% चाहिँ सक्सेस छु भन्नुभएको थियो, नेपालीहरूको केसमा पनि तपाईँको पर्सेन्टेज चाहिँ कुन रेसियो हुन्छ?
हजुर, नेपालीहरूको केसमा अलिकति धेरै हुन्छ, किनभने हजुर नेपालमा अहिले रिफ्युजीको नेपालमा चाहिँ हेर्नुहोस् जस्तो भए पनि नेपालमा अहिले अलिक अहिले पनि प्रब्लम छ। त्यसले गर्दाखेरि acceptance rate, refugee acceptance rate अलिकति धेरै छ नेपालीहरूको केसमा। त्यस कारणले let's see कि 80-90सम्म मैले नेपालीहरूको केस जितेको छु।
भनेपछि कतिपय अब नेपालीहरू यहाँ समस्या परेर आउनुहुन्छ होइन, अब कतिपयहरूले सङ्घर्ष गरिरहनु भएको छ होइन, कहिलेकाहीँ लोयरलाई तिर्ने फी पनि नहुन सक्छ, त्यस्तो बेला तपाईँले चाहिँ छुट दिनुहुन्छ दिनुहुन्न नेपालीहरूलाई?
हजुर हजुर हजुर,
भोलिन्टियर रूपमा समाजसेवाको रूपमा पनि नेपालीहरूलाई कहिलेकाहीँ गर्नु त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
तपाईँले यो प्रो बोनो भन्छ क्या, यो प्रो बोनो सर्भिसेस हो। मैले धेरै चिजमा जस्तो म धेरै संस्था नेपाली संस्थाहरूसित एसोसिएटेड छु कि त्यसमा चाहिँ मैले आफ्नो लिगल एडभाइस दिन्छु र
होइन, मैले त्यो सामाजिक भन्दा पनि पर्सनली तपाईँकोमा कतिपय नेपालीहरू चाहिँ समस्या लिएर आउँदाखेरि पर्सनली तपाईँले चाहिँ सुझाव राय अथवा कानुनी परामर्श दिँदाखेरि तपाईँले गर्ने शुल्कमा कहिलेकाहीँ कुनै नेपालीहरूले भन्यो भने छुट दिने अथवा कहिलेकाहीँ तपाईँले होइन तपाईँलाई चाहिँ म मिना गरिदिन्छु ल यस्तो रहेछ भन्ने त्यो दिनुभएको छ कि छैन भनेर मैले भन्न खोजेको।
हजुर छुट त 100% जस्तो कोही त्यस्तो कोही प्रब्लम भयो भने हामीले चाहिँ शुल्क नै लिन्नौँ। बट अदरवाइज अल्सो हेर्नुहोस् यहाँ अरू संस्थाहरू पनि छन् क्या, जस्तो त हाम्रो यो नेपाल टिभीको दर्शकहरूलाई मैले यो भन्न चाहन्छु कि त्यहाँ लिगल एड सर्भिसेस पनि हुन्छ। हामी चाहिँ फाइनेन्सियली सक्षम छैनौँ भने we can approach to the legal aid, legal aid services हुन्छ। त्यस लिगल एडले तपाईँलाई चाहिँ लिगल म्याटर्समा जस्तो क्रिमिनल म्याटर भयो या चाहिँ तपाईँको फ्यामिली म्याटर्स भयो या इमिग्रेसनको म्याटर भयो, हामीले चाहिँ लिगल एडलाई एप्रोच गर्न सक्छौँ। They just evaluate financial capability of the person, त्यसपछि लिगल एडले उनीहरूले सर्भिसेस प्रोभाइड गर्छन्। र त्यसपछि पनि त्यो लिगल एड पनि भएन भने I am always there for the Nepali community, Nepali diaspora, and I can always provide the services at the minimum cost. अरू कसैले पैसा दिन सक्षम छैन भने I can provide them the services free of cost also.
भनेपछि तपाईँले कुनै नेपालीहरू यहाँ आउनुभएको छ, कुनै समस्यामा पर्नुभयो, उहाँहरूको लागि जुन क्यानेडियन गभर्मेन्टले प्रोभाइड गरेको फेसिलिटीहरूले उहाँहरू पाउन न्यूनतम क्राइटेरियाभित्र पाउनु भएन, पाउनुहुन्छ एक त उहाँहरूले त्यहाँ जाँदाखेरि, यदि पाउनु भएन भने त्यस्तोको लागि तपाईँले चाहिँ फ्री अफ कस्टमा त्यस्तो नेपालीहरूलाई चाहिँ समस्या परेको नेपालीहरूलाई तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ होइन त?
हजुर हजुर, बेसिकली यसमा यो हो कि free of cost is not to the everybody होइन, जो सक्षम छैन उनीहरूको केसमा 100% हामीले फ्री अफ कस्ट गर्न सक्छौँ।
भनेपछि अब जो सक्नुहुन्न उहाँहरूको लागि तपाईँले गरे, त्यो त एउटा नेपालीहरूको लागि त एउटा राम्रै कुरो तपाईँहरूले चाहिँ आज नेपाल टिभी क्यानाडा मार्फत भन्नुभयो।
हजुर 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 हजुर।
दर्शकहरू, यदि तपाईँहरू कुनै त्यस्तो समस्यामा पर्नुभएको छ र तपाईँहरूसँग चाहिँ पैसा छैन भनौँ न, तपाईँहरू चाहिँ क्यानेडियन गभर्मेन्टको कुनै पनि एउटा क्राइटेरियाभित्र पर्न असक्षम हुनुभयो र तपाईँहरूलाई वकिलको आवश्यकता परेमा अतुलजीले चाहिँ तपाईँहरूको समस्या हेरेर मिनिमम कस्ट अथवा फ्री अफ कस्टमा चाहिँ उहाँले तपाईँलाई त्यो सुविधा पनि प्रोभाइड गराइदिन्छु भनेर भर्खरै भन्नुभयो। यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
यसमा चाहिँ एउटा राइडर पनि मैले राख्छु कि मैले जो जो फिल्ड अफ लमा मैले प्र्याक्टिस गर्छु त्यसैमा मैले गर्न सक्छु, अरूमा अरू बियोन्डमा म जान सक्दिनँ। जस्तो मैले जो जो प्र्याक्टिसेस गर्छु।
हजुर, त्यो त अवश्य पनि हो, त्यो त अवश्य पनि। अब अहिले भर्खरै हामीले सामाजिक क्रियाकलापमा पनि तपाईँ चाहिँ एक्टिभ छु होइन, क्रियाशील हुनुहुन्छ होइन, जस्तो एनआरएनमा हुनुहुन्छ, विभिन्न तपाईँले चाहिँ साउथ एसियनहरूको चाहिँ एसोसिएसनमा फोरमहरूमा पनि तपाईँले भोलिन्टियर सेवा चाहिँ प्रोभाइड गराइरहनु भएको छ। अलिकति बताइदिनुहोस् न, कस्तो हुँदो रहेछ यो सामाजिक कार्य गर्दाखेरिको आत्मसन्तुष्टि र आफ्नो व्यावसायिक रूपमा चाहिँ कमाउँदाखेरिको आत्मसन्तुष्टिमा कुनमा कस्तो हुँदो रहेछ, अलिकति यो एक्सपिरियन्स पनि हामीलाई सेयर गरिदिनुहोस् न।
हेर्नुहोस्, यो सेल्फ रियलाइजेसन हो कि आत्मसन्तुष्टि भनेपछि बेसिकली हामी चाहिँ सोसाइटीलाई हामीले हेर्नु, सोसाइटीले हामीलाई दिएको छ, will have to give back to the society, त्यो हेर्नुपर्छ। सरी, हामीले सोसाइटीलाई दिनको एउटा क्रममा सामाजिक कार्य गर्ने हो।
मैले चाहिँ जहाँसम्म म इन्भल्भ हुन मेरो सामर्थ्य छ, म इन्भल्भ हुन चाहन्छु। अनि मैले फ्री अफ कस्ट म सिटी अफ टोरन्टोको जो BIA भन्छ, बिजनेस एरिया इम्प्रुभमेन्ट एरिया, त्यसको म लिगल एडभाइजर हुँ फर 5 इयर्स। सिटी अफ टोरन्टोले मलाई अवार्ड पनि दिएको छ 5 इयर्स अफ भलन्टियर वर्क भनेर। त्यसपछि म नेपाली संस्थाहरू, साउथ एसियन अरू इन्डियन संस्थाहरूसित पनि म एसोसिएटेड।
अतुलजी, अब हामी कुराकानीको अन्त्यतिर आइपुगिसकेका छौँ र अन्त्यमा तपाईँका केही भनाइहरू नेपाली समुदायप्रति छन् भने राखिदिनुहोस् न।
Thank you सन्तोषजी, तपाईँले मलाई इन्टरभ्यूको लागि एउटा मौका दिनुभयो। म 10 वर्षदेखि नेपाली समाजलाई आफ्नो कानुन व्यवसायले सेवा गरिरहेको छु र मैले चाहन्छु कि हाम्रो नेपाली समाजका प्रत्येक सदस्यहरूले मसित कन्ट्याक्ट गर्न सक्छन्। कुनै समयमा पनि मैले चाहिँ म राति पनि मैले उहाँहरूलाई सेवा दिन सक्षम छु र सक्छु। त्यस्तो कोही फाइनेन्सियल प्रब्लम छ भने पनि मसित उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र नेपाली लयरसित आएपछि तपाईँहरूलाई के हुन्छ भने एउटा कम्फर्ट हुन्छ।
हवस् त दर्शकवृन्द, आजको हाम्रो कुराकानी यहीँ पुरा हुन्छ। आजको लागि म सन्तोष ओझा बिदा चाहन्छु। नमस्ते।
हवस् त, आजलाई नेपाल टिभी क्यानाडाको 12औं प्रस्तुति यति नै। अर्को प्रस्तुतिमा भेट हुने नै छ। हाम्रो प्रस्तुति बाई विकली शनिबार बिहान 8 बजे र सोमबार बेलुकी 5:30 बजे रोजर्स टेलिभिजनबाट प्रसारण हुनेछ। साथै हाम्रो वेबसाइट www.nepaltv.ca र युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। म राजु थापा लगायत नेपाल टिभी क्यानाडाको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।